नमस्कार, स्वागत छ। आज इरर एनालाइसिसको दोस्रो पार्ट लिएर उपस्थित भएको छु एमएससी फिजिक्स इन्ट्रान्सको। So first question, what is the number of significant figure in the measurement 0.0040 into 10 to the power 15? यसमा सिग्निफिकेन्ट फिगर कति रहेको छ? सो 0.0040मा यहाँ डेसिमल भएपछि डेसिमलका पछाडिका नम्बरहरू काउन्ट गर्ने। सो यो जिरो अगाडिको जिरोलाई चाहिँ काउन्ट गरिँदैन। सो यसमा कति छ? दुईवटा। सो दुई, option number B. The number of significant figure in 3 4 3400 केजीमा कतिवटा रहेको छ? 3400 केजीमा कतिवटा? सो यसको पनि 2, यो पछाडिको जिरोलाई काउन्ट भएन। So 1 and 2. The length of earth 6347 kilometer, it's rounded off value up to 2 significant फिगरमा चाहिँ यसलाई राउन्ड गर्नु पऱ्यो। सो 347, 347लाई राउन्ड गर्दाखेरि 3.47 into 10 to the power 3, यसलाई 6 पोइन्ट, अब यो यसको भ्यालु 3 इन्टु 10 टु पावर गऱ्यो भने यसको सिग्निफिकेन्ट फिगर कति भयो? दुईवटा। सो कुन is right भयो? यो C. 4. The length of a pencil is 10.2 centimeter, out of it 2.34 centimeter is cut out. 10.2बाट 2.34 चाहिँ कट आउट गऱ्यो भने the remaining length of pencil according to the idea of significant figure is कति भनेपछि रिमेनिङ कति रह्यो अब? सो 10.2 माइनस 2.340बाट 6, यो 11बाट 3 जाँदा 8, यो 9बाट 7 जाँदा 2, 7 8 कति 6 भयो। अब यसलाई चाहिँ राउन्ड गर्दाखेरि यसलाई राउन्ड गर्नु पर्यो। सो 7, यो चाहिँ 6को भ्यालु 1 भएपछि यसमा 1, 2 सिग्निफिकेन्ट फिगरमा गर्दाखेरि अब 2 भयो यसको value, 2 significant figure. So option number 9, so D रहेको छ हाम्रो option number D. 6, which of the following is most accurate measurement? अब यसमा चाहिँ सिग्निफिकेन्ट फिगर 1 रहेको छ, यसमा चाहिँ 2 रहेको छ, त्यस्तै यसमा 1 2 3 रहेको छ र यसमा 2 रहेको छ। सो सबभन्दा मोस्ट एकुरेट चाहिँ कुन भयो? मोस्ट एकुरेट चाहिँ हाम्रो सी नम्बरको तिनवटा सिग्निफिकेन्ट, जसको सिग्निफिकेन्ट फिगर जति छ त्यो most accurate. 7, the radius of disc 1.2 centimeter, the area according to the idea of significant figure भनेपछि एरिया निकालेर। सो डिस्क छ, डिस्कको रेडियस चाहिँ 1.2 सेन्टिमिटर छ, R equal to 1.2 centimeter, 1.2 centimeter छ। अब यसमा कति सिग्निफिकेन्ट फिगर छ? 2 सिग्निफिकेन्ट फिगर छ, 1 2 एरियामा। सो अब यसको एरिया निकाल्दाखेरि रेडियसमा 1 2वटा छ, area pi r square, pi r square, pi भनेपछि 3.14 अनि 1 2को स्क्वायर गर्दाखेरि 3.1416 इन्टु यसको चाहिँ 1.44, यसलाई मल्टिप्लाई गर्दाखेरि कति भयो? 4.5216 सेन्टिमिटर स्क्वायर। अब यो सिग्निफिकेन्ट फिगरमा अब यसको कति छ, कतिमा लानु पर्यो? दुईमा, यो 2 छ। सो 5.2 गर्दाखेरि अब यसमा रेडियसमा दुईवटा छ भने यसमा पनि दुईवटा, so 5.2 square. Option number हाम्रो कति छ? Option number D. प्रश्न number 8, the radius of sphere is 5 centimeter, its volume up to significant figure will be given. So volume निकाल्नु पऱ्यो पहिला स्फियरको। सो सोलुसन यहाँ चाहिँ रेडियस कति छ? 5 सेन्टिमिटर। स्फियरको भोल्युम कति हुन्छ? 4/3 pi r cube, pi r cube. So 4/3 into 3 into 1416 पाईको value into are भनेपछि 5को cube, 4/3 into 6.1416 into 125। यो सबैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ? मल्टिप्लाई गर्नु होला 23.33 सेन्टिमिटर स्क्वायर। अब सिग्निफिकेन्ट फिगरमा फिगरको के अरे भोल्युमको चाहिँ सिग्निफिकेन्ट फिगर यसलाई यसमा कतिवटा छ? यसमा रेडियसमा एउटा सिग्निफिकेन्ट छ भने यसलाई पनि एउटामा लानु पऱ्यो। So 423 centimeter cube. Option number हाम्रो यसलाई अझै गर्दाखेरि 5 into 10 to the power 2 centimeter cube. Option number हाम्रो कुन रहेको छ? अप्सन नम्बर हाम्रो डी रहेको छ। त्यस्तै 9मा the length of volume, the length 9, the length of one side of the cube 5.5 centimeter, the volume of the cube according to the idea of significant figure. So यसको वान साइडको लेन्थ कति छ क्युबको? क्युबको के हुन्छ? लम्बाइ, चौडाइ, उचाइ सबै के हुन्छ? इक्वल हुन्छ। सो यसमा L equal to 5.5 centimeter छ। भोल्युम कति हुन्छ क्युबको? एल क्युब हुन्छ। सो 5.5 को क्युब गर्दाखेरि 166।
735 centimeter cube भयो। अब यो यसमा सिग्निफिकेन्ट फिगर कतिवटा छ? यसमा दुईवटा छ, केमा? एउटा साइडमा। सो यसको पनि दुईटामा लाने। सो 1.667 दुईवटा निकाल्दाखेरि 10को पावर 2 सेन्टिमिटर क्युब। अब यसमा तिनवटा भए दुईटामा झर्दाखेरि 1 पोइन्ट यो कति भयो? 7 into 10 to the power 2 centimeter cube भनेपछि अप्सन नम्बर हाम्रो कुन रहेको छ? अप्सन नम्बर 7 वाला B. 10. The density of a material of a cube is calculated by measuring its mass and size. What is the maximum percentage error in the density error in the measurement of a side and mass 3% and 4%? Mass र साइडको इरर चाहिँ 3% र 4% छ। त्यस्तै डेन्सिटीमा चाहिँ कति इरर आयो त्यो क्यालकुलेट गर्नुपर्छ। सो यसको सोलुसन चाहिँ डेन्सिटीको फर्मुला के हुन्छ? डेन्सिटी इक्वल टु हुन्छ mass by volume. Mass by volume, volume भनेको एल क्युब भयो, एल क्युब भयो। सो डेन्सिटीको इरर निकाल्दाखेरि मासको डेन्सिटी इरर प्लस साइडको, साइड भनेपछि यल, भोल्युममा कतिवटा यल हुन्छ? तिनवटा। सो तिनवटा इरर भयो। सो मासमा कति? 3% प्लस 3 इन्टु 4%। मासमा कति छ? मासमा 4%, सरी मासमा 4% इन्टु मासमा 4% प्लस लेन्थमा कति छ? साइडमा 3%। So 3 into 3 4 plus 3 into 9 9 4 13 percentage. So 13 percentage हाम्रो अप्सन रहेको छ बी नम्बरको। 11को the error in the measurement of the radius of a sphere 2%. What is the percentage error in the measurement of the radius of the स्फियरको, फेरि स्फियरको छ। सो सोलुसन गर्दाखेरि स्फियरको के हुन्छ volume 4/3 pi r cube. Error कति छ? एउटा साइडको इरर कति छ? रेडियसमा इरर कति छ? रेडियसमा आर रेडियसमा छ 2% छ। यसमा क्युब पर्यो भनेपछि रेडियस कति हुँदा तिनवटा। सो 3 इन्टु 2 3 दुगुनी 6, सो 6 percentage error. 12 number, the measure mass and volume of a body are 22.42 gram and 4.7 centimeter cube with possible errors 0.01 and 0.1 centimeter cube. Mass and volume respective mass maximum error in the density. भनेपछि डेन्सिटीमा इरर निकाल्दाखेरि यसको पनि डेन्सिटीको फर्मुला के हुन्छ? डेन्सिटीमा सो यहाँ पहिला मासमा कति इरर छ? मास पहिला कति छ? 22.42 ग्राम। भोल्युम कति छ? 4.3 सेन्टिमिटर क्युब। अब इरर, मासमा इरर छ 0.1 ग्राम, 0.01 ग्राम। भोल्युममा कति छ? 0.1 सेन्टिमिटर क्युब। यो भयो इरर। अब पर्सेन्टेज इरर भनेछ है। सो पर्सेन्टेज इरर निकाल्नु पर्यो पहिला मासमा। मासको del M by M into 100। So del M भनेपछि 0.01 बाई मास कति छ? 22.42 इन्टु 100 गर्दाखेरि यसको कति आयो? यसको आउँछ 0.05 पर्सेन्टेज। ओके, त्यसपछि भोल्युमको so del V by V into 100 equal to यसको आउँछ 0.1 बाई 0 के अरे 2.4.7 इन्टु 100 गर्दाखेरि कति आयो? यसको आउँछ 2.13 भनेपछि लगभग 2% error. So total error, डेन्सिटीको इरर कति भयो? सो डेन्सिटीको इरर 0.05 पर्सेन्टेज प्लस 2 भनेपछि कति? लगभग 2.05 पर्सेन्टेज। यसमा अप्सनमा सो हामी यो ठिक छ, अप्सन छैन। 13को the length breadth and thickness of a block is measured to be 550 centimeter, 2.10 centimeter, 1.00 centimeter. What is the percentage error in the measurement volume? Volume को measurement error चाहिँ कति हुन्छ? सो volume equal to हुन्छ L into V into H. So total volume चाहिँ, भोल्युम निकाल्दाखेरि 2.80 50 दुना 100, सो 100 क्युब सेन्टिमिटर क्युब आयो। अब इरर निकाल्दाखेरि सो पहिला लेन्थमा कति इरर छ? लेन्थको इरर निकाल्दाखेरि लेन्थको इरर ब्रेथ छ, यसमा कति छ? यसमा पनि 1 2 3, यसमा कति छ? 3 छ। सो यसको कति भयो? यसको हुन्छ 7%। सो अबाउट कतिको भयो? About option number A.
The length L, breadth B and thickness T of a strip are 10 point plus minus यति छ। त्यस्तै ब्रेथ छ, थिकनेस त the most probable लेन्थमा यति छ, ब्रेथमा यति छ, दिमा छ भने पर्सेन्टेज इन भोल्युममा निकाल्नु पऱ्यो, पर्सेन्टेज इन भोल्युममा। सो एलमा कति छ, एल कति छ पहिला 15 point plus minus 0.1, 10.15 plus minus 0.01, thickness 5.28 plus minus 0.01 यति रहेको छ। V equal to L into B into T गर्दाखेरि एक्चुअल भोल्युम के अरे यो भयो लेन्थ ब्रेथ भोल्युम गर्दाखेरि 12.12 इन्टु 10.15 इन्टु 5.28 गर्दाखेरि कति आयो 95.8 क्युब। अब इरर निकाल्दाखेरि इरर एलको इरर निकाल्दाखेरि पर्सेन्टेज इरर निकाल्दाखेरि 0.01, एलमा कति छ 0.01 बाई एक्चुअल कति छ लेन्थ 15.12 इन्टु एक्स गर्दाखेरि यसको आयो 0.0262%। त्यस्तै बीको इरर गर्दाखेरि 0.01 रहेको छ, 10.5 इन्टु गर्दाखेरि यसको आयो 0.0985%। अब टीमा डेल टी इरर भनेपछि 0.01 सबैमा 0.0, त्यसपछि थिकनेस कति छ 5.28 इन्टु 100 गर्दाखेरि यसको आयो 0.1893%। अब टोटल गर्दाखेरि टोटल जोड्दाखेरि यो टोटल जोड्दाखेरि कति आउँछ, टोटल आउँछ हाम्रो 0.3540, 0.36%। सो 0.36% कुछमा छ यो अप्सन पनि। Thank you.